यो अनुहार देख्ने बित्तिकै तपाईको मनमा झट्ट के कुराको याद आउँछ? देशभक्त, स्वाभिमानी, निष्ठावान, भ्रष्टाचार विरोधी व्यक्ति या तस्कर, दलाल, भ्रष्ट, घुसखोरी अर्थात् अरू कुनै केही सोच्दै हुनुहुन्छ? जे सोच्दै हुनुहुन्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्दै गर्नुहोला।
प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु।
राजीनामा गरे छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो।
अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न।
नमस्कार, म टेकमान शाक्य। यो भिडियोको सर्वाधिकार nepalesetimes.com मा सुरक्षित छ। 2081 साल असोज 11 गते सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्त भएका थिए नित्यानन्द पाण्डे र नृपध्वज निरौला। उनीहरूलाई सर्वोच्चमा नियुक्त गर्नका लागि ठुलै आर्थिक चलखेल भएको विषय बाहिरिएको थियो। नेपाल बारको 26औं कार्यसमितिको तर्फबाट प्रस्तुत भएको प्रतिवेदनमा समेत यसबारे कुरा उठाइएको थियो। प्रतिवेदनमा लेखिएको छ, सर्वोच्च अदालतका न्यायाधीश नियुक्त हुँदा वैज्ञानिक पद्धति अवलम्बन गरिएन भने कानुन व्यवसायको सम्मानजनक प्रवेश पाउन पनि सकेन। त्यसबेला नेपाल बार एसोसिएसनका तत्कालीन अध्यक्ष गोपाल कृष्ण घिमिरेले त आर्थिक लेनदेनमा न्यायाधीश नियुक्त गरिएको भनेर गम्भीर आरोप नै लगाएका थिए।
सुन्नुहोस् न, आजै मैले त तपाईँलाई लेनदेनका आधारमा न्यायाधीश नियुक्त गर्नुभयो भनेर भनिसकेँ। मैले त तपाईँलाई यो आफूले लिएको हिसाब किताब मिलानका लागि न्यायाधीश नियुक्त गर्नुभयो भनेर भनिसकेँ। सक्नुहुन्छ कुन भने कुन कति महिना हो, के कानुन लाउनु पर्छ? तपाईँले त सबै कानुन पनि लाउनु पर्छ।
यहाँनिर तपाईलाई लाग्न सक्छ रमेश लेखकको विषयमा तयार पारिएको भिडियो सामग्रीमा सर्वोच्च अदालतको न्यायाधीश सिफारिसको प्रसङ्ग कहाँबाट कसरी आयो, रमेश लेखक र न्यायाधीश नित्यानन्द पाण्डे बीचको सम्बन्ध के छ, उनीहरूको नाता के हो? न्यायाधीश नित्यानन्द पाण्डे गृहमन्त्री रमेश लेखकका आफ्नै साँडुभाइ हुन्। रमेश लेखक गृहमन्त्री बनिसकेपछि पैसाको खोलो बगाएरै साँडुभाइलाई सर्वोच्चको न्यायाधीशमा सिफारिस गर्न लगाएका थिए। गृहमन्त्री पदको दुरुपयोग गरेर आर्थिक चलखेल गरेर आफ्नै साँडु भाइलाई न्यायाधीश बनाउने गृहमन्त्री लेखकले पदमा बस्ने हैसियत त्यति बेला नै गुमाइसकेका थिए। तर उनलाई हटाउने कसले? प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबा दाहिना रहुन्जेल उनको गृहमन्त्रीको कुर्सी हल्लिने सम्भावना देखिँदैन। नयाँ पत्रिका दैनिकले केही महिना अघि मात्रै एउटा समाचार प्रकाशित गर्यो, जुन समाचारको हेडलाइन थियो, अन्तर्जातीय बिहे गर्ने दलित युवामाथि गृहमन्त्रीकै निर्देशनमा अत्याचार। सर्लाहीको बरहथवा नगरपालिका 4 का सत्येन्द्र कुमार रामचमार र बरहथवा 5 को नेहा रौनियारलाई अन्तर्जातीय प्रेम विवाह गरेकै कारण ज्यादती गरिएको, त्यो पनि गृहमन्त्री र उच्च प्रहरी अधिकारीकै संलग्नतामा विवाह दर्ता समेत गरिसकेका उनीहरूको सम्बन्ध तोड्न राज्य शक्तिको दुरुपयोग भएको विषय बाहिरिएको थियो। यतिसम्म कि गृहमन्त्री लेखकले तत्कालीन प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर र अपराध अनुसन्धान कार्यालयका तत्कालीन प्रमुख एसएसपी सानुराम भट्टराईलाई भनेर उनीहरूलाई पक्राउ गरेर ल्याउन टोली भारत पठाएका थिए। यो यति गम्भीर घटना हो, दलित युवामाथि गृहमन्त्रीकै निर्देशनमा अत्याचार भएको विषय आफैमा चान्चुने थिएन। यो प्रकरणमा प्रहरीले अनुसन्धान गर्न नमाने पनि मानव अधिकार आयोगले भने उनीमाथि अनुसन्धान जारी राखेको छ। अनुसन्धान सुरु हुने बित्तिकै गृहमन्त्री लेखकले पदबाट राजीनामा दिएर अनुसन्धान प्रक्रियालाई सघाउनु पर्ने थियो। तर सत्ता र शक्तिको धङधङीमा रमाउन पल्केका उनलाई कसले छुन सक्ने? सत्ता पक्षलाई जोगाएर प्रतिपक्षलाई दबाउनका लागि पनि गृहमन्त्री रमेश लेखकले आफ्नो पदको चरम दुरुपयोग गरेको देखिन्छ। सहकारी प्रकरणमा पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गर्न अदालतको आदेश थियो, तर प्रहरीको हातमा आधिकारिक कागजात आइसकेको थिएन। प्रहरीहरू रिते हात रवि लामिछानेको बेडरुमभित्रै छिरेर अन्तिम इच्छा सोधियो, जबकि उनलाई पक्राउ गर्न गएका अधिकारीको हातमा कुनै आधिकारिक कागजात नै थिएन। पक्राउ नै गर्नुपर्ने अवस्थामा न्यायसङ्गत प्रक्रिया अवलम्बन गर्नुपर्ने थियो, तर त्यसो हुन सकेन।
इच्छा उहाँसँग कुरा गर्नुहुन्थ्यो, कुरा दिनुहोस् भइहाल्यो होइन। अन्तिम इच्छा भने तपाईँ कानुन व्यवसाय सल्लाह गर्नु।
त्यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ।
अन्तिम इच्छा भने तल जानलाई भन्नु खोजेको मैले त
यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भन्ने चाहिँ के हो सर, यो भन्नु त?
तल जानलाई चाहिँ अन्तिम इच्छा भने त त्यही होइन त।
त्यस्तो बोलिँदैन नि सर। सर डेढ साहब हुनुहुन्छ, अन्तिम इच्छा भन्ने हुन्छ सर? एउटा पक्राउ गर्न आएको मान्छेलाई अन्तिम इच्छा भन्ने हुन्छ?
आजको लागि त त्यही त हो नि।
त्यस्तो हुँदैन नि सर, त्यस्तो हुँदैन नि सर।
सहकारी प्रकरणको सबैभन्दा ठूला माछा भनिएका जीबी राईलाई भगाउने काम भइरहेको छ। एमालेका केन्द्रीय सदस्य राजीव पहाडीले 15 लाख रुपियाँ गैरकानुनी रूपमा लिएको देखिएकोमा उनलाई उन्मुक्ति दिएको छ। काङ्ग्रेस सांसद माया राईलाई पनि उन्मुक्ति दिएको छ। काङ्ग्रेस सांसद धनराज गुरुङलाई सामान्य सोधपुछ मात्रै गरेर मुद्दा नै डिसमिस गराउने काम भएको छ। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइरालालाई नक्कली फरार सूचीमा राखेर मुद्दा कमजोर बनाउने काम भयो। अनि फेरि गृहमन्त्री रमेश लेखक आफ्नो शरीरमा लागेको दागलाई फुलको बुट्टा हो कहाँ दाग हुनु भन्दै नैतिकताको हिसाब देखाउँदैछन्। अघिल्लो सरकारले उत्खनन गरेका नक्कली भुटानी शरणार्थी प्रकरण, बाँसबारीको जग्गा प्रकरण, बाल मन्दिरको जग्गा प्रकरण, टिकापुर जग्गा प्रकरणदेखि अरू थुप्रै भ्रष्टाचारका फाइलहरू बन्द गर्ने काम गृहमन्त्री रमेश लेखकले नै गरेका छन्। गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरणको फाइल समेत गायब बनाउने काम भएको छ। अब त लाग्न थाल्यो कि वर्तमान सत्ता गठबन्धन बनेको नै यही फाइल बन्द गर्नका लागि थियो। रमेश लेखक गृहमन्त्री बनेको नै यही गर्नका लागि थियो। अनि फेरि उनै रमेश लेखक भन्दैछन्, म जस्तो इमान्दार गृहमन्त्री इतिहासमा खोजिँदा कहीँ पनि भेटिँदैन। मन्त्री भएको केही दिनमै गृहमन्त्री लेखकले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रमुखबाट श्यामलाल गेवालीलाई हटाएका थिए। श्यामलाल गेवाली जसले टिकापुर जग्गा हिनामिनादेखि बाल मन्दिरको जग्गा प्रकरणसम्मको मुद्दामा अनुसन्धान गरिरहेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले मुख्य बिचौलिया बेचन झालाई भारतबाट नेपाल ल्याएको थियो, तर गृहमन्त्री लेखककै सक्रियतामा अनुसन्धान नै अघि बढाउन दिएन। राजावादीको आन्दोलनका क्रममा तीनकुने घटना हिंसात्मक हुन पुगेको घटना ताजै छ। यो घटनामा गृह प्रशासनको गम्भीर लापरवाही देखिन्छ, तर गृहमन्त्री लेखकले नैतिक जिम्मेवारी लिएर पदबाट राजीनामा दिन सकेनन्। यस्ता थुप्रै घटनाहरू छन् जसले रमेश लेखकलाई एक मिनेट पनि गृहमन्त्री पदमा बस्ने नैतिक हैसियत दिन सक्दैन। एकपछि अर्को विवादास्पद गतिविधिमा संलग्न हुँदै गृहमन्त्री पदकै बदनाम गरिरहेका उनै गृहमन्त्री लेखक अहिले फेरि जो चोर उसैको ठुलो स्वर गरिरहेका छन्। एक भिडियो सामग्री सार्वजनिक गर्दै उनी भन्दैछन्, म गलत प्रमाणित भएको दिन राजीनामा मात्रै होइन, राजनीतिमै अनुहार देखाउँदिन।
एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह।
हामी नेपालीलाई यस्ता आदर्शवान कुरा सुन्ने बानी परिसकेको छ। एउटा दुईटा होइन, रमेश लेखक गृहमन्त्री बनिसकेपछि उनी जोडिएका त्यस्ता विवादित घटना कति छन् कति, तर पनि आफूलाई नैतिकता भएको नेता ठानिरहेका छन्। आम नागरिकले उनलाई नाङ्गो देखिरहेका छन्, तर उनी एकोहोरो ढिपी गर्दै भनिरहेका छन्, म नाङ्गो छैन, लाज मान्नुपर्ने कुनै कारण छैन। नयाँ पत्रिका दैनिकले नै केही दिन अघि मात्रै फ्रन्ट पेजमा एउटा समाचार प्रकाशित गर्यो, जुन समाचारको शीर्षक थियो, भिजिट भिसामा जानेबाट दैनिक 50 लाख असुली, गृह मन्त्रालय समेत सेटिङ। यो समाचारमा अख्तियारले छापा हान्ने तयारी गरेको सुइँको पाएपछि गृहमन्त्री लेखकले रातारात कर्मचारीको सरुवा गराएको विषय समेत बाहिरिएको छ। यति गम्भीर विषयमा गृहमन्त्री लेखकको नेक्सस देखिएको छ। यो प्रकरणमा तत्काल पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने पात्र हुन् रमेश लेखक, तर उनी अझै पनि भन्दैछन्, म नाङ्गिएको छैन, मैले लाज मानिहाल्नुपर्ने अवस्था आइसकेको छैन। अरूले नाङ्गै छ भनेर म उनीहरूको पछि लागेर आफूले आफैलाई नाङ्गो देख्ने मान्छे होइन। यो प्रकरणमा निकै ढिला गरेर गृहमन्त्री लेखकले एउटा कागजको खोस्टो निकालेर आफूलाई साधु स्वघोषणा गरिरहेका छन्। आफूलाई पानीमाथिको ओभानो देखाउने प्रयास गर्दै गृह मन्त्रालयले निकालेको विज्ञप्तिमा लेखिएको छ, कुनै पनि गैरकानुनी वा भ्रष्टाचारजन्य कार्यमा मन्त्रालयको नेतृत्वको कुनै प्रकारको संलग्नता नरहेको र नरहने विषय स्पष्ट गर्दछौँ। यही विज्ञप्तिको अर्को लाइनमा भनिएको छ, पछिल्लो समयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयको काम कारबाहीका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको हुँदा अनुसन्धान कार्य पूरा भएपछि सत्य तथ्य बेहोरा सबैको जानकारीमा आउने नै छ। आयोगबाट हुने छानबिन तथा अनुसन्धान सम्बन्धी कार्यमा मन्त्रालयको पूर्ण सहयोग रहने बेहोरा समेत जानकारीका लागि अनुरोध छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा भागेर हिँडिरहेकी आरजु राणा परराष्ट्र मन्त्री बनिन्। विवादित पात्र दीपक खड्का ऊर्जा मन्त्री छन्। गिरिबन्धुको जग्गादेखि दोहोरो नागरिकताको विषयमा अनुसन्धान गर्नुपर्ने पात्र केपी शर्मा ओली यो देशको प्रधानमन्त्री छन्। अरूले चाहिँ राजीनामा दिन नपर्ने, मैले मात्रै किन नैतिकता देखाउने भन्ने लागेको हुनुपर्छ गृहमन्त्री लेखकलाई। तर तपाईँकै पार्टी नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले तपाईँको राजीनामा मागिसक्नुभयो, अनि तपाईँले कसरी आफूलाई नैतिकवान ठान्दै हुनुहुन्छ?
उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो।
प्रश्न उठ्ने बित्तिकै राजीनामा दिएर अनुसन्धानलाई सघाउनु पर्ने भनेर नैतिक शिक्षा दिँदै हिँड्ने पात्र स्वयं गृहमन्त्री लेखक नै पनि हुन्। यसअघि तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई संसद बैठकमै बोलेको यो कुरा सम्झनामा छ कि छैन? अरूलाई नैतिकवान बनाउन खोज्ने तपाईँले चाहिँ आफूलाई नैतिकवान देखाउन पर्छ कि पर्दैन?
कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यस कारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ।
यति भनेर मात्रै रमेश लेखकले गृहमन्त्री पदबाट राजीनामा दिएर नैतिकता देखाउने छाँट देखिँदैन।
आउनुहोस् विगतका केही घटनाक्रमलाई पनि नियालौँ, जुन घटनाबारे थाहा पाउने बित्तिकै रमेश लेखकलाई थोरै भए पनि लाज लाग्नुपर्ने हुन्छ। घटना 2030 साल असार 25 गते सिंहदरबारमा भीषण आगलागी भएको थियो। महत्त्वपूर्ण दस्तावेजहरू जलेर खरानी भए। तत्कालीन समयमा प्रधानमन्त्री थिए कीर्तिनिधि विष्ट। सिंहदरबार जलेसँगै प्रधानमन्त्री विष्ट राजीनामा बोकेर दरबार पुगे। तत्कालीन राजा वीरेन्द्रले उनलाई राजीनामा फिर्ता गर्न आग्रह गर्दै सम्झाउने प्रयास गरे, तर उनको मनले मानेन। सिंहदरबार जलेकोमा नैतिक जिम्मेवारी लिँदै प्रधानमन्त्री पदबाट राजीनामा दिए। 2054 सालमा तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले संसद विघटन गर्ने प्रस्ताव दरबारमा पठाए, तर प्रयास असफल भएपछि उनले पनि नैतिकताको आधारमा राजीनामा दिए। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पनि नैतिकताको आधारमा दुई पटकसम्म 2051 र 2055 सालमा प्रधानमन्त्री पदबाट राजीनामा दिएको इतिहास छ। 70 करोड रुपियाँ मोलमोलाई गरेको अडियो सार्वजनिक हुने बित्तिकै तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले पदबाट राजीनामा दिएर आफ्नो नैतिकता देखाए। बङ्गलादेशमा अध्ययनरत महिला विद्यार्थीको विषयमा विवादास्पद अभिव्यक्ति दिएकै भरमा तत्कालीन मन्त्री शेरबहादुर तामाङले पनि माफी माग्दै पदबाट राजीनामा दिए। बलात्कारको आरोप लाग्ने बित्तिकै तत्कालीन सभामुख कृष्णबहादुर महराले सभामुख पदबाट राजीनामा दिएर अनुसन्धान प्रक्रियालाई सघाए। तर मानव तस्करमा संलग्न भएको आरोप खेपेका रमेश लेखक भने आफ्नै नैतिक रूप देखाउन सकिरहेका छैनन्। आफैले आफैलाई भ्रममा राखेर हिँडिरहेका छन्। उनी भन्दैछन्, मैले पुरै शरीर ढाकेर हिँडिरहेको छु, मलाई लाज छैन। मानव तस्कर जस्तो गम्भीर घटनामा नाम जोडिएका उनी राजीनामा दिएर अनुसन्धान प्रक्रियालाई सघाउन अझै पनि तयार छैनन्। बरु गृहमन्त्रीको कुर्सीमै बसेर सत्ता र शक्तिको दुरुपयोग गरेर अख्तियारदेखि अदालतसम्म सेटिङ मिलाउने कसरतमा छन्। उनी ढुक्क छन्, बहाललाई गृहमन्त्रीको शक्ति सामु अख्तियारले आँखा जुदाउन सक्दैन। यदि मुद्दा खेप्नुपर्ने परिस्थिति बनिहाल्यो भने पनि अदालततिर आफ्नै सानो भाइले सेटिङ मिलाउन सहयोग गरिहाल्छन्। यतिको हिम्मतिलो गृहमन्त्री अन्त कहाँ पाइन्छ? रमेश लेखकलाई राम्रैसँग थाहा छ कि गृहमन्त्री पदमा रहुन्जेल यो प्रकरणमा आफूमाथि छानबिन हुने छैन। गृहमन्त्रीबाट हट्ने बित्तिकै अनुसन्धानको सुई आफैतिर सोझिनेछ। त्यसैले त उनी राजीनामाको र शब्द पनि लिन चाहिरहेका छैनन्। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तलको कमेन्ट बक्समा लेखिदिनुहोला। हामीसँग जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नमस्कार।